समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हो विष्णु अवतार राजा र रानी कहाँ गयौ नि छोडेर राजधानी। 2058 सालैमा हाम्रा राजा नि मर्नुभयो अकालमा। जेठ महिना 19 गते शुक्रबारको दिन श्री विष्णुको सवारी भो राजा रानी लिन। विमान चढे राजा रानी सबै छोरा छोरी, आफ्नो जति सबै लग्यौ माया जालका डोरी। प्यारा राजा वीरेन्द्र वीर निभ्यो बत्ती अँधेरो सबतिर। प्यारा राजा वीरेन्द्र वीर निभ्यो बत्ती अँधेरो सबतिर। के भयो र कसो भयो भगवानले जानुन्, राजा मर्दा निया छैन कस्तो रहेछ कानुन। कठै बर निराजनको चढ्दो उमेर थियो, कुन दैवले किन होला सबको ज्यान लियो। हे दैव के लाग्यो दशा दिन दशाले नि गरेको तमासा। जेठ महिना 19 गते शुक्रबारको रात दरबारमा घटना भो कसले जानी बात। राजा रानी छोरा छोरी सबै स्वर्गवास, भाइ बन्धु इष्ट मित्र सबको भयो नाश। राजा तिम्रो कोही छैन बाँचेको, कुन दैवले होला यो घटना रचेको। राजा तिम्रो कोही छैन बाँचेको, कुन दैवले होला यो घटना रचेको। ए भाग्दै थिए निराजन लागिहाल्यो गोली, नसिपमा यस्तै लेख्यो भावी राजा भोलि। कहाँ देखाउ कहाँ सुनौ तिम्रो मिठो बोली, 23 वर्ष उमेरमा बदल्नु भो चोली। भर्खरैको कलिलो उमेर आउला कि तनी त्यो दिन घुमेर। 23 वर्षे कलिलो उमेर आउला कि तनी त्यो दिन घुमेर। महारानीलाई गोली लाग्यो टाउकोमा फगत, गिदी भए छता छुल्ला भैमा जम्यो रगत। दाँत पनि फुग्लिएर जमिनमा झरे, कानको टप रातो टिका चौरामा सरे। मेसिन गनको गोलीले परर लायो शिरमानी रगत भो तर। रातो साडी मोतीको माला दुनियाँमा नि देखायो यो चाला। ए गार्दा पनि गोली लाग्यो लौन त्यतिखेर, गोली लाग्यो भनिकन सरकारलाई हेर। गोली लाग्यो राजाको बदनमा रगत जम्यो नि त्रिभुवन सदनमा। गोली लाग्यो राजाको बदनमा रगत जम्यो नि त्रिभुवन सदनमा। रातिको 9 बजे राजा दरबारमा, त्यसपछि सपरिवार छाउनी हस्पिटलमा। राजपरिवार हस्पिटल टम्म, डाक्टर जति नि मान्दैछन् अचम्म। राजपरिवार हस्पिटल टम्म, डाक्टर जति नि मान्दैछन् अचम्म। भोलिपल्ट थाहा भयो 20 गतेका दिन, जङ्कल पर्यो सारा नेपाल सबै लागे रुन। देश र विदेश हल्ला गयो मोरे राजा रानी, आज कहाँ उडी गयो नेपालका धनी। आकाशैमा बादलु डम्म भयो आज र उदेक र अचम्म। छाउनीदेखि सबै यात्रा चल्दै गए हेर, शिरमुण्ड जपी तपी जप्छन् राम राम। 4 बजे